जरा मेन जरा उखाल्नु बाँकी होला।
गाह्रो छ, जराहरू सबै प्रायः जसो चुट्टी ठुल्ठुलो।
ल्याउनु भयो, आफूभन्दा ठुलो छ, यसलाई चाहिँ लगेर खानापिना पकाएर तुलाएर खानुपर्ने।
रुख बोकेर हिँड्दैछ है निस्मा अगाडि, रुखलाई गिराएर बोकिरहेको छु नि।
कस्तो राम्रो भएछ नि, मन पर्यो मलाई चाहिँ ठाउँ असाध्यै मन पर्यो है। अन्त नाइस खाल खालको फुलहरू छ क्या गाइस, ब्युटिफुलहरू। लुगाहरू धुनु लागेको अनि त्यो लुगा धोयो,
Hello everyone, good morning, welcome back to my Nisma YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले निस्माको च्यानलमा सुरु गरिरहेको छु र आज चाहिँ हामी पहिला बस्ने पुरानो महलतिर जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मामाहरूले गोठ निकाल्नु हुने अरे। अनि त्यस पछाडि त्यहाँनिर दाउराहरू झार्नु बाँकी नै थियो हाम्रो। दाउराहरू झार्दै झार्दै अनि रुख भेन्टा पनि छ, त्यो रुख भेन्टा पनि चट्ट झारेर रोप्नु पर्यो भनेर प्लान गऱ्यौँ। अब जाग्नु चाहिँ जाग्छ जाग्दैन, जागे पनि ठिकै छ नजागे पनि ठिकै छ, तर झारेर रोप्नु पर्यो भनेर प्लान गऱ्यौँ। अनि हजुरहरूले पनि धेरैजनाले चाहिँ त्यो रुख भेन्टाहरू पनि झार्नु भन्नुभएको थियो। त्यही भएर चाहिँ हामी तपाईँहरूको कमेन्टहरू मध्यनजर गर्दै गर्दै जाँदैछौँ। त्यही हो। कता पानी फिर्काएर आउनुभयो दाइ मामा?
हो, हामी पानी फर्काएर।
ए आज रोपाइ मामाहरूको?
हजुर, आजदेखि सुरु गरौँ भनेर।
ए दुई घरकै हो कि हो?
हजुर।
ए हस् ल मामा, असारको शुभकामना छ। ए हुन्छ मामा। अनि त्यही हजुरहरू मामाहरूको चाहिँ धमाधम रोपाइ हुँदै रहेछ है, असार लागिरहेछ। हाम्रो पनि पहिला चाहिँ रोप्थ्यौँ, यतातिर खेत थियो, तर हामीले चाहिँ खेतमा भन्दा चाहिँ अलैँचीमा निकै फाइदा हुने रहेछ। त्यही भएर चाहिँ हामीले अलैँची रोप्यौँ क्या। लगभग 50 नफल्दा पनि 50 पाथी अलैँची फल्छ। 50 पाथीलाई पनि 1000 रुपियाँले 50,000 जान्छ। तर धान चाहिँ 50 पाथी धान फल्छ होइन, तर धानलाई चाहिँ 200 रुपियाँ पाथीले गर्दा पनि कति भयो, 10,000 मात्रै भयो क्या। तर अलैँचीमा चाहिँ 50,000 हुने भयो। त्यही भएर चाहिँ हामीले अलैँची हालियो। अलैँचीलाई अब त्यस्तो धेरै पनि गर्नु पर्दैन धानलाई जस्तो है। अनि त्यही भएर हामीले अलैँची लगाएको छौँ। अहिले अलैँची राम्रै फलिरहेछ। अझै भाउ हुँदाखेरि पनि 50,000भन्दा माथि पनि हुन्छ, नहुँदा पनि धानभन्दा चाहिँ धेरै फाइदा हुन्छ क्या। त्यही भएर चाहिँ हामीले अलैँची लगाएको हो। अनि निस्मा चाहिँ यता छ फेरि। निस्मा भ्लग सुरु गर्नु लाज लाग्यो अरे उसलाई, अनि त्यही भएर मैले गरिदिएँ। ल हाम्रो गाउँको के भन्छ, चोक्टी पाखा भन्छ है, त्यहाँ आइरहेको छु। पहिला यतातिर पुरै गाउँहरू रोप्नुहुन्थ्यो, अहिले चाहिँ गाउँबाट चाहिँ कस्तो हुन्छ भने सबै चराहरूले, कहिले असिनाले, कहिले अब हुन्छ नि रोपेको त्यो बाली उठ्ने बेलामा चाहिँ चराहरूले खाएर अब 5 पाथी गहुँ रोप्यो भने एक पाथी पनि नआउने क्या। अनि कहिले असिनाले त्यही हुन्छ नि गाउँको छुवाली मात्र हुने। त्यही भएर चाहिँ यहाँ अहिले पुरै अम्रिसा हाल्नु भएको छ हाम्रो बाबेहरूले। अनि हामीले कोदोको बिउ पनि छरेका छौँ। त्यहाँ तल छ यो रुखको उँधोपट्टि देख्न सक्नुहुन्छ, जुम चाहिँ तान्दैन यो क्यामेराले। अनि अब यो आउँदै गरेको शनिबारबाट चाहिँ हामी धमाधम कोदो पनि रोप्नुपर्ने हुन्छ। त्यही हो, हामी निस्किँदैछ। निस्किनुलाई चाहिँ 20 मिनट जस्तो लाग्ला। त्यही हो।
त्यही हो। हामी अब जानेछौँ। अब
बोल्न आउँदैन, बोल्न सिक्दैछ निस्माले चाहिँ।
बोल्नु आउँदैन अनि बोल्नु सिक्दैछु भने, किनभने आज हामीले चाहिँ मैले चाहिँ लगभग 2 हप्ता पछाडिदेखि भिडियो बनाइरहेको छु। अनि बोल्न चाहिँ कस्तो किचिउ मिचिउ भइरहेको छ क्या। अनि त्यही हो, अब चाहिँ मासतिरै भेट्नेछौँ तपाईँहरूलाई। बाटो चाहिँ यस्तो भइसकेको छ, पानी परेको परेछ। आइया गाह्रै छ, मान्छे बस्ने र हिँड्ने बाटो भए पो राम्रो हुन्छ त है। यस्तो भइसकेको छ बाटोहरू चाहिँ नि। अगाडि चाहिँ हाम्रो टाइगर छ। बाटो त दामी भइसकेको छ यस्तो। हामी चाहिँ यता माथि आइसकेको छौँ। अनि म चाहिँ यहाँ बाटो हेर्नु न, बाटो झ्यार झारेकै छ। हजुरहरूको गाउँतिर झार पाउँदैन भने ल्याउन आउनु सक्नुहुनेछ। ल भ्यान्टालाई पनि करेलाले घेरिसकेछ, फल्नु पनि थालेको रहेछ। यस्तो छ है, कस्तो राम्रो भएछ नि। मन पर्यो होला है हजुरहरूलाई, मन पर्यो होला है हजुरहरूलाई। तपाईँलाई मन पर्यो कि नै? मलाई चाहिँ ठाउँ असाध्यै मन पर्यो है। अन्त दाउराहरू पनि यहाँनिर छ गाडीमा। अब यहाँनिर डोको बिछाउने छौँ यतातिर। ल यस्तो भइसक्यो है मेरो पहिलेको घर।
यसमा पुरानो घर भिजिट गर्दैछ। अनि त्यस पछाडि झारहरू पनि रहेछ। अब यहाँ मामाहरूले गोठ निकालेर चिरोटोहरू हाल्नु हुने अरे यतातिर भन्ने कुरा सुन्यो। अनि मामाहरूले चाहिँ एक बाली चाहिँ उठाउनु भन्नुभएको थियो, अझै यो वर्षसम्म उठाउँदा पनि हुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। त्यही भएर हामीले दाउराहरू पनि अलिकति ढिलो ढिलो लगिरहेछौँ। त्यही हजुरहरू करेलाहरू यस्तो छ, भ्यान्टाहरू यहाँनिर छ। यो भ्यान्टा चाहिँ उखालेर लग्छौँ भनेर आएको हामी खासमा। चट्टै लगाएर बिरहीको भाकाले यो मुटुलाई छोयो।
ल यस्तो दामी छ, दामी दामी नाइस। खाल खालको फुलहरू छ क्या गाइज, ब्युटिफुलहरू, यस्तो दामी दामी फुल छ। अब चाहिँ म त भित्र प्रवेश गर्दैछु, म चाहिँ यतातिर।
हजुरहरू निस्मा चाहिँ यहाँनिर भ्लग गर्दै गर्दै पहिलापट्टिको माहौलभित्र छिर्दैछ।
ल यहाँभित्र चाहिँ यस्तो छ, हेर्नुहोस् न गाइस, मान्छे बसेको भए पो राम्रो हुन्छ है, देख्न सक्नुहुन्छ है। यस्तो भइरहेछ। हाम्रो यहाँनिर जाँतो पनि छ बाँकी, जाँतो लान पनि बाँकी छ गाइस। ओहो म कुरा गरिहालेँ त उनले रहेछ। हेर्नुहोस् गाइस, यस्तो भइसकेको छ है। यस्तो यो जाँतो पनि लानुपर्ने हुन्छ हामीले। गुन्द्री यस्तो भएछ है। ल मैले चाहिँ भित्र पनि भिजिट गरिसकेँ। अब चाहिँ हामी दाउरा काट्ने छौँ। अनि बुढोले चाहिँ यो भ्यान्टा उखेल्नु हुनेछ। यस्तो भएछ है। लगभग घर झरेको, हामी गाउँ झरेको 2-3 महिना भयो क्यारे होला। ल हेर्नुहोस् है, रत्नाउलो घारी भएछ, घारी घारी। ल अब चाहिँ हेर्दै गर्नु होला है त। ल हजुर, मैले त्यति काटिसकेँ। अनि यो झगहरू थियो, आरीहरू थियो, यो पनि लानुपर्ने हुन्छ। अनि बुढोले पनि भ्यान्टा चाहिँ ढालिसक्नु भयो, उखेलिसक्नु लाग्नु भयो। जरा मेन जरा उखेल्नु बाँकी होला।
गाह्रो छ, जाग्छ त लगेर।
खै बुढो कोसिस गरौँ।
जराहरू सबै प्रायः जसो चुट्टी ठुल्ठुलो
ल बुढोलाई चाहिँ एकदम गाह्रो भयो। ल भ्यान्टा चाहिँ उखेलियो है गाइस। यसरी गहिरो खोप्ला बनाएर रोप्नुपर्ने हुन्छ है यसलाई चाहिँ। हेर्नु न गाइस, यो 2-3 साल मर्दैन क्या अझै जाग्यो भने चाहिँ।
जरा चुट्टी।
ल बिस्तारो निस्किनुहुन्छ बुढो। ल आइपुग्नु भयो। मैले चाहिँ दाउरा त्यति भर्खर गिराउँदैछु,
जरा चाहिँ प्रायः सबै तान्ने सकेन हामीले, चुट्टी। अब हेरौँ जाग्छ जाग्दैन। ल रोप्नु चाहिँ रोप्छौँ हामी।
अडिँदैन लडाइँदैन के। ल यहाँनिर अडाउनु हुँदैछ।
हो अडियो है गाइस, अडियो अडियो बिसाउनु हुने। ल हामीले चाहिँ यति धेरै काटिसकेको छौँ दाउरा। अनि बुढोले भ्यान्टा उखालेर पनि यहाँ मलाई सघाउनु हुँदैछ। बुढोले पनि यति काटिसक्नु भएको छ। यो चाहिँ काटिराखेपछि चाहिँ आउँदै लाँदै गर्नु सजिलो हुन्छ र यसरी घाम पनि आइसकेको छ हल्का। मैले भन्दा बुढोले छिटो काट्नु हुँदो रहेछ गाइस। हेर्नु मैले आरीले, बुढोले खुकुरीले यत्रो यत्रो हेर्नु। ल सक्नु पनि भयो। अब एउटा टुक्रा बनाउनुहुन्छ, सकिन जान्छ। यहाँनिर चाहिँ जुका जुका खरी जुका नाच्थ्यो है गाइस। यहाँनिर
अब चाहिँ हामी भारी लाएर घर जानु लाग्यौँ। दाउरा यता यता काट्यो, यो चाहिँ हामीले पहिला नै काटेर राखेको थियौँ, त्यही दाउराहरू चाहिँ गिडाएर लग्दैछौँ। दाउराहरू त धेरै छ तर सबै चाहिँ हामी लग्दैनौँ, आधी यतै छोडिदिन्छौँ, किनभने अब धेरै समय पनि भइसक्यो, त्यही भएर आधी दाउराहरू यतै छोडिदिन्छौँ, आधी चाहिँ लग्छौँ। मतलब यति काटेको लग्छौँ अनि यहाँ पर सुँगुरखोरको लग्छौँ, अरू चाहिँ लग्दैनौँ। यिनीहरू पनि लग्दैनौँ, पर भैँसीको बर्खीहरू छ त्यो पनि लग्दैनौँ, घरहरू पनि लग्दैनौँ।
ढोका चाहिँ लान्छौँ
ढोका चाहिँ लग्नुपर्ने छ, ढोका चाहिँ लगेर
किचन बनाउनु,
किचन बनाउनु पर्ने छ मेन कुरो।
अनि चुल्हा पनि बनाउँछौँ। यता थुपार्नु कि यता
त्यही होस् न।
धेरै पानी। ल हाम्रो चाहिँ भारी पनि पुग्यो। अनि यता बुढोले पनि भ्यान्टा ल्याउनु भयो, आफूभन्दा ठुलो छ, यसलाई चाहिँ लगेर रोप्नु पनि हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, अघि पनि लड्यो है बाटो खोज्दा, अहिले पनि लडिने हो कि। बाटो चाहिँ यस्तो छ, यस्तो छ गाडी। अनि मैले चाहिँ दाउरा अनि यहाँ झोक छ, अनि पुरानो आरी थियो, आरी पनि लगेर जाँदैछौँ हामी चाहिँ। अहिले 10 बज्न लागिसक्यो। अब चाहिँ हामी गएर खानापिना पकाएर तुलाएर खानुपर्ने हुन्छ। अनि जाँदैछौँ। बाटो पनि चिप्लो छ क्या, यसरी चिप्लो भइरहेछ, बिस्तारै जानुपर्ने हुन्छ। लड्यो भने एकै छाक भइन्छ। अब यता बुढो यता पछाडि हुनुहुन्छ। हेर्नुहोस् न आलु, यो केले खनेर खाएको यसरी आलु। बारीहरू पनि गाडी गाडी भएछ। म त यतिखेर सक्थेँ नि। ल अब चाहिँ हामी तपाईँहरूलाई तलतिरै भेट्नेछौँ। म त सजिलोमा पुगेर अहिले अप्ठ्यारो छ, भारी पनि निकै निकै छ। अनि त्यो भएर
बाटोमा कौली परेर गाइस हेर्नु न है, गाह्रो छ। फेरि बुढीलाई भारी बोकाएर नभन्नु होला है, बुढीलाई म पालो दिन्छु तलतिर पुगेपछि। फेरि सजिलो भएपछि सजिलो ठाउँमा पनि भनेर नसोच्नु होला, अब त्यस्तै हो है। अब माथिबाट बोकेपछि दुई तिन काँला झर्नु परिहाल्छ। अनि यो पनि गह्रौँै छ छन त, यसमा चाहिँ हातमा चप्पल बोकेर ओह्रालो झरिरहेछ। भारी फेरि सानो छैन।
चिप्लो भयो भन्दै हिँड्दैछु।
पहिला पहिला हामी यस्तो बाटो दिनमा दुई तिनचोटि ओहोरदोहोर गरिन्थ्यो क्या यहाँनिर माथि बस्दाखेरि। अहिले चाहिँ अब त्यही हो, कहिले काहीँ आइन्छ, त्यो पनि दाउरा छ र आइन्छ, नत्र आइँदैन। ल है हजुरहरू लाग्यो, निस्मा चाहिँ पछाडि छ। अनि अब अहिले धान रोप्ने सिजन आएर कुलो पनि यत्रो ठुलो बगिरहेको छ। यो चाहिँ धान रोप्नु लग्दैछ उता पल्लोपट्टि, अघि भेटिहाल्यो मामाहरू उहाँहरू। चट्ट अहिले बिस्तारै जानुपर्ने हुन्छ, फेरि गाह्रो पर्छ। त्यो हजुर, अब हामीलाई पुग्नलाई ठ्याक्कै माथिबाट जति झऱ्यो त्यति नै लाग्छ घर पुग्नु। बुढी डऱ्यो भने सिँगै एउटा रुख बोकेर आइरहेछ, रुख बोकेर हिँड्दैछ है निस्मा अगाडि अगाडि, देख्न सक्नुहुन्छ। म चाहिँ यता रुखलाई गिडाएर बोकिरहेको छु, निस्मा चाहिँ सिँगे रुखै बोकिरहेछ। हामी चाहिँ आइपुग्यौँ अनि निस्माले दाउरा राख्दैछ। चट्टसँगले भ्यान्टा चाहिँ परे राख्दैछौँ रुखको छेउमा, त्यहीँनिर रोपिदिन्छौँ हामी। घाम पनि यस्तो लागेको छैन, तर मधुरो लागिरहेछ हजुरहरू, मधुरो लागिरहेछ। तर लास्टै तातो घाम आउँछ कि अहिले चाहिँ, अनि गर्मी लास्टै चढिरहेछ अहिले गाउँतिर। अब झन् मधेसतिर त अहिले पाक्छ होला यहाँको हिसाबले, उहाँतिर त झन् खतरा गर्मी हुन्छ। एकपट्टि फ्यान चलाइराख्दा पनि पछाडि चाहिँ पुरै पसिना तुर्र खस्ने खालको चाहिँ हुन्छ क्या मधेसतिर चाहिँ जस्तो लाग्छ। म पहिला एकचोटि गएको थिएँ, यतातिर चाहिँ अब त्यस्तो गर्मी चाहिँ हुँदैन, ठिक ठिकै सामान्य भनौँ। दिनमा पानी परिराख्ने भएकोले झन् त्यस्तो गर्मी हुँदैन। त्यही हजुरहरू, यसमाले दाउरा पनि राखिसक्यो।
ल मैले चाहिँ दाउरा पनि ठन्डा लगाइसकेँ। अनि अहिले चाहिँ म लुगा धुँदैछु, खानाहरू पनि बनाएँ, उसलाई खाइसक्यौँ। अनि बुढो चाहिँ परतिर हुनुहुन्छ। अनि छोरीलाई चाहिँ नुहाइदिएको थिएँ, छोरी चाहिँ निन्द्रा लागेर छोरी सुत्यो। अनि म चाहिँ धारामा छु, नानीको लुगाहरू धुन लाग्दैछु। अनि त्यही हो, लुगा धोएर चाहिँ हामीले अरू अरू काम गर्नुपर्ने हुन्छ। दिउँसोको 12, 12:30 भइसकेको छ है अहिले चाहिँ। भोलिदेखि चाहिँ हामी स्कुल जानुपर्ने हुन्छ। अनि आज छुट्टीको दिन, आज चाहिँ आइतबार हो, आइतबार चाहिँ छुट्टी हुन्छ। अनि त्यही भएर हामी चाहिँ आज आइतबारको दिनमा चाहिँ म क्विक लुगाहरू धोएर घरको कामहरू सकेर भोलिदेखि चाहिँ हामी स्कुल जानु लाग्नेछौँ। हल्का घाम लागिरहेछ क्या गाइस, नदिनै पानी परेको परै नानीले लुगा बनाउँछ, त्यत्तिकै थुपार्दै राख्दै गरेको कपडाहरू छ। अनि आज चाहिँ हल्का घाम लागे जस्तो भएर कपडा धोइदिँदैछु म चाहिँ।